दिदीलाई स्ट्यान्ड हालिदिनु पर्ने रहेछ है। तर ठिक छ, तपाईँको स्ट्यान्ड त दिपक दाइ लिइहाल्नुहुन्छ नि।
ठिक छ, ठिक छ। गर्ने यो कहिले हो?
होइन।
ल दिपक दाइ, ए दिपक दाइ, विशाल दाइ,
तपाईँहरूभन्दा बढी चाहिँ मै।
ल ल तपाईँ नै, ल
ल तपाईँले ल।
तपाईँ नै बढी खुसी हुनुहुन्छ ल।
हाँसो भने त दबाई पनि हो नि त, त्यस कारणले गर्दा दबाई त हामीले चाँडै बाँडिहाल्नुपर्छ, फेरि एक्सपायर पनि हुनसक्छ कहिलेकाहीँ त।
हो नि, हो नि, हो नि, हो हो नि, हो नि, हो नि, हो नि। फेरि रोग निको भइसकेपछि दबाई काम छैन नि त फेरि दिदी, होइन?
काम छैन। फेरि अहिले मेडिकलहरू धेरै खुलिरहेको छ। ओहो, यिनीहरूले त स्टेजमा जानुभन्दा अगाडि नै हँसाउँछन् कि क्या हो, त्यस्तो खालको मलाई।
तर हँसाउनु चाहिँ सकेन भने।
दिपकजी हाँस्नुहोस् न भनेर लेखेको थिएँ कि मैले, हाँस उठे पो हाँस्नु। अरे
फर्स्ट एपिसोड हो, हो हो हो।
यो हाम्रो जेनेरेसनको चाहिँ हो नै जस्तो लाग्छ, फर्स्ट हङकङ गएको।
बाहिरको जेनेरेसन भन्नु न, हाम्रो नभन्नु।
बुढा यो भएको रे क्या।
ख्याल आएको साइकल कुदे जस्तो।
कहीँ गएर यसो रमाइलो गरेर खाएर भने कोही मान्छे आउँछन्, ए भण्डारीले पैसा दिएछ है भन्ने छ।
अँ।
तर अब आउने एपिसोडमा चाहिँ विचार गर्नु है।
ए तिमीहरू हाम्रो सन्तानहरू हौ
फेरि होइन नि भन्न गाह्रो क्या अब।
हो भन्न नि गाह्रो नि त।
होइन भन्न नि गाह्रो।
ए यिनीहरूले जोकै बुझ्दैन यार।
के भने बुझ्यो।
मेरो त
दिदीसँग पैसा छ,
धर्म भाइ बनाए पनि हुन्थ्यो नि।
I think दिदीको
म त छोरै भन्न रेडी हो। राता मकैको हुनुभन्दा त
रातो मकैको भन्दा दिपा दिदीको छोरा हुन्छ रे।
ल ल बाबु ल, अब काठमाडौँ आउनुपर्छ, यस्तै ठिक छ।
सुरु हुँदाखेरि
दिदी भन्दा तपाईँको धेरै दारी फुल्याएको छ यार, के कुरा गरे यार,
हो नि, तर
दिदीको कहाँ दारी छ?
होइन है?
म चाहिँ फेरि 24मा छानियो भने 10,000को पार्टी दिन्छु भनेर आएको थिएँ।
ए हो र, दियो।
अँ कहाँ दिनु, मैले दिन्छु।
त्यो 300 र त्यो 200 जित्दाखेरि त काठमाडौँ किनिदिन्छु जस्तो भयो नि मलाई त।
ए 500 है है है, वाह वाह वाह।
सबले घमण्डी भन्दा दिपक दाईले चाहिँ जज नगर, जज नगर।
त्यसपछि जन्मेको कोहलपुर हो।
त्यसपछि त।